प्रभावकारी भाषणका केही सिद्धान्त। भाषण गर्न स्टेजमा जानु अघि वा भाषण लेख्न टेबलमा बस्नु अघि सम्बन्धित विषयप्रति राम्रो तयारी हुन जरुरी हुन्छ। तल उल्लेख भएका केही कुरामा तपाईले ध्यान दिनुभयो भने तपाईले आफ्नो भाषणलाई सम्झिन योग्य बनाउन सक्नुहुनेछ। दर्शक श्रोताबारे जानकारी राख्नुहोस्। यो महत्त्वपूर्ण कुरा हो कि तपाई कोसँग कुरा गरिरहनु भएको छ। तपाई पर्खाल वा तपाईकै आमा वा साथीसँग कुरा गरिरहनु भएको छैन। ती सबै भिडमा परिणत हुनेछन्। तपाई विशेष श्रोता माझ बोलिरहनु भएको छ। दर्शक भन्नाले केही कुरा हेर्न वा सुन्न जम्मा भएका एकत्रित भिड हो। दर्शकसँग नडराउनुहोस्। एकाएक व्यक्तिसँग समग्र भिड दर्शकलाई नियन्त्रण गर्न सजिलो हुन्छ। दर्शकसँग नडराउनुहोस्। एक एक व्यक्ति भन्दा समग्र भिड दर्शकलाई नियन्त्रण गर्न सजिलो हुन्छ। तर सबैभन्दा पहिले दुईवटा कुरा पत्ता लगाउनुहोस्, उनीहरू के सुन्न चाहन्छन् र त्यसमा तपाईले कसरी व्यक्त गर्ने। दर्शक के सुन्न चाहन्छन् भन्ने कुरा थाहा पाउनुहोस्। प्रत्येक दर्शक भिन्न हुन्छन्। यो ध्रुव सत्य कुरालाई ध्यानमा राख्नुहोस्। यहाँ कसरी भाषण गर्ने भन्ने कुरा उल्लेख गरिएको छ। दर्शकलाई अनुमान गर्नुहोस्। पत्ता लगाउनुहोस् आम दर्शक कस्ता छन्, उनीहरूको उमेर, उनीहरू भाषणको विषयसँग परिचित छन् छैनन्, रमाइलो मन पराउँछन् वा पराउँदैनन्, उनीहरू तपाईबाट के सिक्न चाहन्छन्। यो कुरा ख्याल गर्नुहोस् कि यी सामान्य कुरोले तपाईलाई एक कुशल वक्ता बनाउनेछ। उपयुक्त शब्दावली प्रयोग गर्नुहोस् र त्यही अनुसार भाव पनि। उदाहरणको लागि स्कुलको कक्षा कोठामा क्यारियर डे को भाषणको क्रममा नेटवर्क सफ्टवेयर डेभलपमेन्ट जस्ता शब्दहरू प्रयोग गर्नु उपयुक्त हुँदैन। बरु म कम्प्युटरमा काम गर्छु भन्न सकिन्छ। तर तपाई सहकर्मीहरूको एउटा समूहलाई प्रेजेन्टेसन गरिरहनु भएको छ भने नेटवर्क इन्जिनियर वा सफ्टवेयर डेभलपरको प्रयोग गर्न सक्नुहुन्छ। यो कुरा गर्न उपयुक्त हुन्छ। यदि दर्शकले तपाईले बोलेको शब्द बुझेनन् भने तपाईको भाषण उनीहरूको टाउको माथि उड्छ। यसकारण भरसक शब्द र भाषा सामान्य सबैले बुझ्ने प्रयोग गर्नुपर्छ। तपाईले बोल्ने वा व्यक्त गर्ने कुराको कल्पना गर्नुहोस्। जब तपाई बालबालिकासँग बोलिरहनु भएको छ भने तपाई धेरै हाँस्नुहोस् वा मुस्कुराउनुहोस् र साथी जस्तो र हार्दिक देखाउनुहोस्। जब तपाई विशिष्ट अतिथिहरूको समूहमा अगाडि बोलिरहनु भएको छ भने आफ्नो पहुँच कायमै राख्न चाहनुहुन्छ भने तपाईले एक आधिकारिक वातावरण बनाउनु पर्नेछ। भाषण गर्दा तपाईले सम्बन्धित विषयवस्तुबारे केही बुँदा मात्र भनिरहनु भएको छैन, दर्शकलाई केही कुरा अभिव्यक्त पनि गरिरहनु भएको छ। यी निम्नलिखित केही सुझावहरूले तपाईको भाषण गर्ने सन्दर्भमा केही सहयोग पुर्याउनेछ। दर्शकलाई एक अलग व्यक्तिको रूपमा ठान्नुहोस् र त्यही अनुसारको विचार गर्नुहोस् र त्यही यसरी गरिएको भाषणले प्रत्येक दर्शकलाई अलग्गै सम्बोधन गर्दा उनीहरू आफैलाई सम्बोधन गरेको ठान्छन् र उनीहरूले तपाईले भनेको कुरा अझ राम्ररी बुझ्दछन्। दर्शकसँग आँखामा आँखा मिलाएर कुरा गर्नुहोस्। आँखा मिलाउनु भनेको दर्शकसँग सम्बन्ध बनाउनु हो। यसो गर्नु भनेको तपाईको एक नम्बरको लक्ष्य पुरा गर्नु हो। दर्शकहरूलाई आफूतर्फ आकर्षित गरी बढीभन्दा बढी सहभागी गराउनुहोस्। भिडलाई तताउनुहोस्। यसले अझ बढी दर्शक तपाईलाई सुन्न इच्छुक हुनेछन्। तपाईको लागि दर्शकसँग प्रत्यक्ष मुखातीत भएर केही प्रश्न उत्तर गर्न सक्नुहुनेछ। तर यसो गर्दा के कुराको ख्याल राख्नुहोस् भने उत्तर दिन नसक्ने र आफूले यसको उत्तर मानसिक रूपमा तयार नपारेको भए दर्शकलाई कहिल्यै नसोध्नुहोस्। राम्रो भाषण तयार गर्नुहोस्। कडा भाषण लेख्दा यो जटिल र कठिन हुन सक्छ। दर्शकलाई तपाईले के भन्नु छ यसबारे आफै निश्चित नहुन सक्छ। यसका लागि तपाईले आफ्नो भाषणलाई सरल बनाउनु पर्छ। प्राय भाषणको मुख्य तीन भाग हुन्छ।
भाषणको यो अति महत्त्वपूर्ण भाग हो, किनभने तपाईले यसबाट दर्शकलाई आफूतर्फ आकर्षण गर्नुपर्छ सुरुदेखि नै। यसकारण यस भागलाई केही चलाक, छक्क पर्दा र चाखलाग्दो बनाउनुपर्छ। परिचय भागलाई सफल पार्ने यहाँ केही तरिका छन्। नम्बर 1, नाटकीय हुनुहोस्। थोरै जिस्किने पारामा यसो भन्न सक्नुहुन्छ, म यो कुरा तपाईहरूलाई भन्न गइरहेको छु, मलाई यो कुरा थाहा छ, म तपाईलाई यसको भेद खोल्छु कि मानव कसरी कुरूप हुँदैछ, तपाईको अनुहार कसरी बिग्रिँदैछ र त्यो के हो, म तपाईलाई सबै बताउँछु। ठट्टा गर्नुहोस्। भाषणको बीचबीचमा दर्शकहरूलाई जोक सुनाउन सक्नुहुन्छ। उनीहरूलाई हँसाउनुहोस्, तर जोक यस्तो नहोस् कि दर्शकहरू चुप रहून्। चाखलाग्दा कथा भन्नुहोस्। भाषणलाई चाखलाग्दो बनाउन बीचबीचमा आकर्षक कथा सुनाउन सक्नुहुन्छ। यसले गर्दा तपाईको भाषण पट्यार लाग्दो हुँदैन। तर यसो गर्दा दुईवटा कुरा मनमा राख्नुहोस्। एउटा, यस्ता कथा असाध्यै छोटो र 1 मिनेटभन्दा कम समयमा भनिसक्नु पर्नेछ। अर्को कुरा, यस्ता कथा तपाईले गर्ने भाषणसँग सान्दर्भिक होउन्। यसले तपाईको भाषण दर्शकलाई बुझ्न सहयोग पनि पुग्छ र दर्शकले तपाईको कुरा सुन्न चाख पनि मान्नेछन्। प्रश्न सोध्नुहोस्। तपाईले व्यक्त गरेका विचारमा दर्शकहरूको दृष्टिकोण बुझ्न भाषणको बीचबीचमा त्यही अनुसार प्रश्न राख्नुहोस्। यद्यपि तपाईको प्रश्नको उत्तर तपाई आफै नै दिँदै हुनुहुन्छ, यसले दर्शकलाई तपाईको भाषणमा समाहित गराउन मद्दत पुग्छ।